हामी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ संरक्षित दल उज्यालो नेपाल पार्टी बीच एकता गर्ने सहमति भाँडिएको खबरका साथ उपस्थित भएका छौं।
एकता नहुने भनेको है।
शनिबारसम्म भएको दुई पक्षीय बीचको प्रयास असफल भएपछि एकता टरेको संवाद समितिमा रहेका एक शीर्ष नेताले बताएका छन्। कुलमान पक्षले रासोपामा वरिष्ठ उपसभापतिसँगै पार्टीको नाम परिवर्तनको प्रस्ताव गरेपछि एकता भङ्ग भएको रासोपाका नेताले बताएका छन्।
प्रस्ताव पनि गरौँ गरेर रहेछ नि त है।
पूर्व सहमतिबाट पछि हटेर पार्टीको नाम पनि परिवर्तनको प्रस्ताव आएको र महामन्त्री पनि हुनु पर्यो भन्ने प्रस्ताव आएपछि यसमा सहमति नभएकाले एकता भङ्ग भयो, रासोपाका प्रवक्ता मनिष झाले बताए। उनका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सहित भएका पछिल्ला छलफलहरूमा सहमति जुट्न नसकेको हो। ऊर्जा मन्त्री पदबाट राजीनामा दिएका कुलमान यसबीच पटक पटक रासोपा सभापति रवि लामिछाने सहितको छलफलमा थिए। राजीनामा दिने क्रममा उनले आफू कुनै पनि पार्टीको सदस्य नभएको।